के अब भुन्टी र भूपेन्द्रको पुनः भेट होला त? भुन्टीले आखिर भूपेन्द्रलाई माया मारेर किन घरबाट हिँडिन् त? र केका लागि भुन्टीले यसरी आफ्नै श्रीमान त्यो अवस्थामा हुँदा छोडेर हिँडिन् त? आफ्नै घरमा श्रीमानको हेरचाह गरेर स्याहार सुसार गरेर बसिरहेकी भुन्टीले एक्कासी भूपेन्द्रको गर्लफ्रेन्ड अर्थात् सौता बन्न आएकी केटी आँखा अगाडि देखिसकेपछि भुन्टीलाई त्यो ठाउँमा बस्न मन नलागेको हो। तर त्यसमा भूपेन्द्रले विगतमा जति नै गल्ती गरे पनि अहिले भने भूपेन्द्रको गल्ती थिएन। तर पनि भुन्टीले पनि निकै कुरामा रियलाइज गरिसकेकी थिइन् र धेरै कुरा बुझिसकेकी थिइन्। भूपेन्द्रले अब भुन्टीलाई निकै माया गर्न थालेका थिए र थालेका छन् भन्ने कुरा। तर जति नै माया गरे पनि भोलि निको भइसकेपछि भूपेन्द्रले त्यो पुनः बानी बेहोरा नदोहोर्याउलान् भन्न भुन्टीले सकिनन्। तर त्यही भएर होला सायद भुन्टीले आज भूपेन्द्रलाई इन्कार गर्दै अर्थात् भूपेन्द्रका धेरै कुराहरूलाई नसुनिदिएर भुन्टी त्यहाँबाट आफ्नो बाटो लागेकी हुन्। हुन त भूपेन्द्रप्रतिको माया भुन्टीमा पनि निकै नै छ, तर जति नै माया भए पनि भुन्टी भोलि त्यहाँबाट बेजेत भएर निस्किनु पर्ने दिनहरू उसले देखिसकेकी थिइन्। त्यो भएर निस्किनुभन्दा अगाडि नै यहाँबाट निस्किएर गएँ भने मलाई राम्रो हुनेछ भन्ने भुन्टीलाई लागिसकेको र त्यही भएर पनि भुन्टी त्यहाँबाट निस्केकी हुन्। तर उता जेठाजुले भने भुन्टीलाई निकै नै विश्वास गर्छन्। भुन्टीले घरमा आफ्नो भाइ त्यो अवस्थामा हुँदा र त्यति धेरै दुःख र यातनाहरू दिँदा पनि भुन्टीले मेरो भाइलाई छोडेकी छैनन्। घरमा आएर यति धेरै स्याहार सुसार गरिरहेकी छिन्। भुन्टी जस्तो बुहारी पाउनु भनेको हाम्रो परिवारले अब कहिले पनि पाउँदैन। तर भुन्टी भनेकी यस्ती बुहारी हुन्, हाम्रो घरको सबैभन्दा ठुलो मूल खम्बा अर्थात् पिल्लर जस्तै हुन् भनेर बारम्बार गुणगान गाउँमा गाइरहेका छन्। तर यता भूपेन्द्रलाई छोडेर भुन्टी भने बाटो लागिसकिन्। तर हस्पिटलमा बेहोसीको अवस्थामा छटपटिरहेकी भुन्टीलाई सदाबहार याद भने श्रीमानकै आइरहेको। श्रीमानको याद आए पनि आफूले आँखा अगाडि देखिरहेका विभिन्न कुराहरूलाई सोच्दै भुन्टीले अब म त्यहाँ फर्किनु राम्रो हुँदैन, किनकि म त्यहाँ फर्केर गएँ भने भोलि मलाई यिनीहरूले सिद्ध्याउनसम्म पनि पछि पर्दैनन् भन्ने कुरा बुझिसकेकी छिन्। र उता गाउँबाट पनि भूमिकाको विवाह सकेर विदाई गरिसकेका भुवनले भने आफ्नी आमालाई बारम्बार सम्झाउने कोसिस गरिरहेका छन्। जति सम्झाउँदा पनि नबुझेपछि आफै अब हरेक कुरामा साथ दिने र सहयोग गर्ने र बुझेन भने एक्लै बनाउने जस्ता धम्कीहरू दिँदै आमालाई ठाउँमा ल्याएकी भने पक्कै हुन्। अब भूपेन्द्र ठिक भइसकेपछि भुन्टी र भूपेन्द्रलाई गाउँै पठाइदिने भन्ने ठुलो सल्लाह गरेर दाजु त्यहाँबाट फर्किन खोज्दै थिए। तर भुवन फर्किन खोज्दै गर्दा भीमले भने मलाई आफ्नो अंशमा जति पर्छ त्यति मलाई दिनुहोला, म आफ्नै बिजनेस गर्ने तयारीमा छु, त्यही भएर अंशबन्डा पनि गरिहालौँ भन्दै हुन्छन्। त्यतिखेर भुवनलाई लाग्छ भूपेन्द्रको अवस्था त्यस्तो छ र भुन्टीले त्यसरी हेरिरहेकी छिन्, तर यसलाई भने सम्पत्ति कसरी आफ्नो हातमा पारौँ र सिद्ध्याउँ भन्ने लागिरहेको रहेछ। तर भुवनले भने यो कुरालाई सहजै स्वीकार्न भने मानेनन्, इन्कार गरिरहे र त्यहाँबाट आफ्नो घरतर्फ अर्थात् सहर फर्किए। सहर फर्किँदा भूपेन्द्र पागल झैँ बौलाइरहेको र बाहिरबाट ढोका लगाइएको र भित्र भुन्टी भुन्टी भन्दै कराइरहेको सुन्छन्। घरमा पुगेर यथार्थ कुरा सुनिसकेपछि भुवनलाई थाहा हुन्छ भुन्टीले त्यो घर छोडेर गइसकेकी छिन् र कारण के हो भन्ने कुरा पत्ता लगाउन श्रीमतीको अगाडि पुग्छन्। तर श्रीमतीले भुन्टीलाई नै उल्टै दोष दिन्छन्। उल्टै दोष दिए पनि भूपेन्द्रको ढोका खोलिसकेपछि भूपेन्द्रले वास्तविकता बताइसकेपछि श्रीयाको के हालत हुने हो थाहा छैन।